चाहिँ आज म तपाईँलाई उपवासको बारेमा बताउन चाहन्छु। सायद तपाईँले पनि धेरैपल्ट सुन्नुभएको होला र तपाईँले पनि धेरैपल्ट उपवास बस्नुभएको होला। म पनि जब भर्खरै प्रभुमा आएको थिएँ अनि धेरैपल्ट पुलपिटदेखि उपवासको बारेमा सुन्दाखेरि मलाई पनि उपवास बस्नु औधी चाहना हुन्थ्यो र मैले पनि धेरैपल्ट उपवास बसेको छु मेरो जीवनमा। पहिला पनि बसेको थिएँ, अहिले पनि बसिराखेको हुन्छु। तर 13 वर्ष अगाडिको मेरो उपवास र अहिलेको मेरो उपवासमा चाहिँ धेरै नै फरक भएको छ। किनकि कतिपल्ट चाहिँ हामीमा जोस हुन्छ तर ज्ञान चाहिँ हुँदैन। जसरी रोमीको किताब 10 अध्यायमा भन्छ नि, इजरायलीहरूको परमेश्वरप्रति जोस त छ तर ज्ञान छैन। जोस पनि हुनुपर्छ, किनभने जोस बिना फेरि त्यो कुरामा कसरी अगाडि जाने त। तर जोस सँगसँगै ज्ञान पनि हुनु अति नै आवश्यक छ। धेरैपल्ट अझै बढी धर्मी हुनुको लागि उपवास बसिन्छ जब वचनको पर्याप्त ज्ञान आएको हुँदैन, तब धेरै विश्वासीहरूले अझै धर्मी हुनुको लागि उपवास बस्छ, अझै योग्य हुनुको लागि पनि उपवास बस्छ। इभन कतिले त परमेश्वरको माया पाउनुको लागि पनि उपवास बसिराखेको हुन्छ। तर याद गर्नुहोला, परमेश्वरले हामीलाई गर्ने माया चाहिँ हामीले उपवास बस्छौँ कि बस्दैनौँ भन्ने कुरामा छैन। तर परमेश्वरको वचनले चाहिँ यसरी भनेको छ, उहाँले आफ्नो प्रेम हाम्रो खातिर यसैमा देखाउनु भयो कि हामी पापी छँदै क्रुसमा यीशु ख्रीष्ट मर्नुभयो। परमेश्वरको प्रेम चाहिँ नि 100% छ। तपाईँलाई परमेश्वरले गर्ने प्रेम तपाईँले आफ्नो कोसिसले घटाउन पनि सक्नुहुन्न, बढाउन पनि सक्नुहुन्न। परमेश्वरले तपाईँलाई कम्प्लिटली प्रेम गर्नुहुन्छ। अब उपवासले हामीलाई धर्मी बनाउने होइन, हामी धर्मी चाहिँ यीशु ख्रीष्टको रगतले हुने हो। यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँ धर्मी हुनुहुन्छ। इभन उपवासले हामीलाई पवित्र पनि पार्दैन, यीशुको रगतले पार्छ। उपवासले हामीलाई परमेश्वरको अगाडि अझै बढी योग्य पनि पार्दैन, किनकि हाम्रो योग्यता हाम्रो कर्मद्वारा होइन, यीशु ख्रीष्टद्वारा नै आउँदछ। अनि म पहिला पहिला जब उपवास बस्थेँ नि, आफू भयङ्करै आत्मिकी भएको जस्तै गर्थेँ अनि अरूलाई म प्राय न्याय गरी पठाउँथेँ। सायद तपाईँले पनि देख्नुभएको छ होला, धेरैपल्ट अहिले पनि यस्तो किसिमको मानिसहरू हुन्छन् जो आफू उपवास बसेपछि चाहिँ अरूलाई फेरि उपवास बस्यो उपवास बस्यो भन्दै सोध्ने खालको मान्छेहरू पनि हुन्छन्। म आफू पनि त्यस्तै स्वभावमा थिएँ, किनकि त्यति बेला ममा जोस त थियो तर ज्ञान थिएन। तर आज चाहिँ अहिले चाहिँ जब म उपवास बस्छु नि, त्यो मलाई अनि मेरो घरको मान्छेलाई बाहेक कसैलाई पनि थाहा हुँदैनन्। विश्वासीजन सुन्नुहोला, आज म तपाईँलाई उपवास कसरी बस्ने भन्ने विषयमा लग्नुभन्दा अगाडि उपवास कसरी नबस्ने। मत्तीको पुस्तक 6 अध्यायको 14 पददेखि यसो भन्छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गी जस्तो उदासी चेहरा नबनाउनु, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनुलाई तिनीहरू आफ्नो अनुहार अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। यहाँ प्रभुले के भन्नुभयो? जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गी जस्तो उदास अनुहार नदेखाउनु। उपवास कसरी नबस्ने? ढोङ्गी जसरी नबस्ने। ढोङ्गीहरूले के गर्छन्? ढोङ्गीहरूले चाहिँ उपवास बसेको दिन चाहिँ अनुहार अँध्यारो पार्छन् ताकि मानिसहरूको चाहिँ एटेन्सन पाओस् भनेर, ताकि दुई चारजना मान्छेले चाहिँ आएर भनिदियोस् कि ओहो तपाईँ त खतरा उपवास बस्दो रहेछ भनेर। याद गर्नुहोला, जब तपाईँ उपवास बस्नुहुन्छ नि, पहिलो कुरा नि कम्तीमा तपाईँको परिवारलाई मात्र थाहा होस्।
अब हुनु त धेरैपल्ट सामूहिक उपवास हुन्छन्, त्यो सबैलाई थाहा हुने कुरा हो। तर धेरैपल्ट जब तपाईँको व्यक्तिगत उपवास हुन्छन्, व्यक्तिगत प्रार्थना हुन्छ नि, तपाईँलाई नि त्यो चाहिँ तपाईँले गोप्य राख्नुहोस्, किनकि गोप्यमा देख्नुहुने परमेश्वरले नि खुल्लम खुल्ला इनाम दिनुहुन्छ। तर हामी धेरैपल्ट नि यो ढोङ्गी मानिस जस्तै नि परमेश्वरबाट इनाम होइन, मानिसबाट इनाम खोज्छौँ। यहाँ प्रभुले पनि त्यही भन्नुभयो, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो अनुहार अँध्यारो बनाउँछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। विश्वासीजन, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई कस्तो इनाम मन परेको छ? मानिसले दिएको इनाम मन परेको छ भने तपाईँलाई मान्छेले एकछिन भयङ्करै भन्देला, ओहो तपाईँ त खतरा हुनुहुन्छ, खतरा हुनुहुन्छ भन्देला। तर तपाईँको इनाम नि मान्छेको मुखबाट होइन, तपाईँको इनाम नि स्वर्गमा बस्नु हुने परमेश्वरबाट आउनुपर्छ। अनि यसको लागि चाहिँ तपाईँले नि गोप्य राख्नुहोस्। नम्बर 1 मा अनुहार माइलाग्दो दुखी नबनाइदिनुहोस्, मुस्कान होस् तपाईँको। नम्बर 2 मा धेरैपल्ट विश्वासीहरू चाहिँ उपवास बसेको दिन चाहिँ नि घर घर डुल्ने बानी हुन्छन्। उपवास बस्यो घर घर डुल्यो, उपवास बस्यो घर घर डुल्यो। अब तपाईँको घरमा कोही मान्छे आएपछि तपाईँले त सोध्नुहुन्छ नि त, खाजा खानुहुन्छ, चिया खानुहुन्छ, अनि के भन्छ, होइन आज त मेरो उपवास छ। हेर्नुहोस् त, अब उपवास बसेको छ, घर घर डुलेको छ, यसलाई पनि सुनाएको छ, उसलाई पनि सुनाएको छ। जब तपाईँले उपवास बस्नुहुन्छ नि, गोप्य बस्नुहोस्। अनि एउटा समस्या के छ भने नि, अहिले नि उपवास बसेको दिन पनि धेरैपल्ट विश्वासीहरूले नि मोबाइल फोनलाई नि बन्द गर्नु बिर्सिन्छन्। जसरी आजभोलि एउटा त्यो आत्मा छ नि कि सङ्गतिको समयमा वचन सुन्ने विश्वासी भन्दा क्यामराम्यान बढी भएको छ, याद गर्नुहोला। हुन्छ, अफिसियल्ली एउटा क्यामेरा भयो भने भयो, तर अहिले त त्यस्तै छ, वचन सुन्ने छैन, क्यामराम्यान मात्रै हुन्छन्। त्यस्तै छ, उपवास बसेको छ, सिर्फ भात मात्र खाएको छैन, तर मोबाइलमा नि बिहानदेखि बेलुकीसम्म नि सोसल साइट्सको नि त्यो विभिन्न त्यो कचडा हेरेर नि हृदयलाई भरेको छ। प्रभुले के भन्नुभयो? आँखा शरीरको बत्ती हो। यदि आँखै अँध्यारो भयो भने नि जीवनै अँध्यारो हुन्छ। माफ गर्नु होला विश्वासी जन, भात खानु छोड्नु मात्रै उपवास होइन, दुई छाक भातलाई बार्नु मात्रै उपवास होइन। हो, उपवासमा तपाईँले खाना बन्द गर्नुहुन्छ होला। हुनु त बाइबलमा धेरै किसिमको उपवास छन्। कतिवटा उपवासमा मान्छेले कम्प्लिटली पनि नखाइकन पनि बसेको छन्। कतिवटा उपवासमा मानिसले सागसब्जी मात्र खाएका छन्। त्यो चाहिँ तपाईँ र परमेश्वर बिचको एउटा त्यो विषय हो। तपाईँलाई कसरी कम्फर्ट हुन्छ तपाईँ त्यसरी उपवास बस्नुहोस्। चाहे तपाईँ जुस खानुहुन्छ, चाहे तपाईँ सागसब्जी मात्रै खानुहुन्छ, त्यो तपाईँको विषय हो, त्यो तपाईँ र प्रभुसँगको विषय हो। तर जब पनि तपाईँले आफूले आफूलाई उपवासको लागि छुट्याउनुहुन्छ नि, कम्प्लिटली त्यो दिन, त्यो हप्ता, त्यो महिना कम्प्लिटली तपाईँ र प्रभु हुनुपर्छ। कम्प्लिटली हो। तपाईँ संसारमा हुनुहुन्छ, तपाईँको कामहरू होला, इभन तपाईँको अफिसहरू पनि होला, ठिक छ। तर पनि जब तपाईँ घर पुग्नुहुन्छ नि, प्रार्थनामा छिर्नुहोस्। एउटा भूत लागेको मानिसहरूलाई जब प्रभु यीशुको चेलाले निकाल्न सकेन नि, प्रभु यीशुले यसरी भन्नुभएको छ, यस्तो किसिमको चाहिँ उपवास र प्रार्थनाले बाहेक अरूले निकाल्दैन। भनेपछि नि यीशुको चेलाहरूले प्रार्थना त गरे, तर उपवास थिएन। कतिवटा त्यो बन्धन चाहिँ नि प्रार्थनामा जब उपवास मिसिन्छ नि अनि छुटकारा हुन्छ। तर आज धेरै विश्वासीहरूले नि उपवासको बारेमा सुनेर उपवास त बस्नु भयो नि, तर के गर्नु, उपवासमा फेरि नि प्रार्थना बिर्सी पठायो। प्रभु यीशुको चेलाहरूले प्रार्थना त गर्यो, उपवास बिर्सी पठायो। आज विश्वासीहरूले उपवास त बस्नुहुन्छ, प्रार्थना बिर्सी पठाउनुहुन्छ। उपवास जब तपाईँ बस्नुहुन्छ नि, तपाईँ नि प्रार्थनामा जानुहोस्। प्लिज दया गरेर मोबाइललाई कम्प्लिटली बन्द गरिदिनुहोस्। म त बरु भन्छु वचन खोल्नुहोस्, बाइबल पढ्नुहोस्, my Jesus, वचनले हृदय भर्नुहोस्। किनकि उपवास भनेकै वास्तवमा नि तपाईँले नि परमेश्वरको लागि छुट्याएको एउटा विशेष समय हो। अनि हेर्नुहोस्, जब तपाईँले आफ्नो उपवास चाहिँ गोप्य राख्नुहुन्छ, जसै तपाईँले आफूलाई उपवासको समयमा चाहिँ तपाईँले इभन मोबाइलदेखि पनि तपाईँले छुट्टी लिनुहुन्छ, जब तपाईँले कम्प्लिटली प्रभुको लागि तपाईँले आफूले आफूलाई सरेन्डर गर्नुहुन्छ नि, अनि हेर्नुहोस् न तपाईँको उपवासमा तपाईँले नि कति धेरै आशिष र छुटकारा पाउनुहुन्छ। सबैलाई जय मसीह।